लमजुङ जिल्ला अदालतको आर्थिक वर्ष 75-76 को श्रावण महिनादेखि मङ्सिर मसान्तसम्मको तथ्याङ्क अनुसार 66 मुद्दा फर्चुट भएका छन्। गत आर्थिक वर्षमा 207 मुद्दा अदालतमा दर्ता भएका थिए भने दर्ता भएका मुद्दा मध्ये 207 मुद्दा फैसला भएका थिए। तर यस वर्षको मङ्सिर मसान्तसम्म 118 मुद्दा दर्ता भएका छन् भने 85 मुद्दा जिम्मेवारी सरी आएको गरी जम्मा 203 मुद्दा दर्ता भएको छ, जसमा 66 थान मुद्दा फर्चुट भएको छ भने 127 मुद्दा बाँकी रहेको छ। तथ्याङ्क अनुसार 46% मुद्दा फर्चुट भएको छ। जिल्ला अदालत लमजुङले बुधबार आफ्नै कार्यकक्षमा पत्रकार अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी कार्यालयबाट दिने सेवा सुविधाको बारेमा जानकारी गराएको थियो। जिल्ला अदालतका जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले 70% मुद्दा फर्चुट गर्ने लक्ष्य लिएको बताउनुभयो। उहाँले न्यायको मुख्य मर्म भनेको नै स्वच्छता र निष्पक्षता रहेको र त्यसलाई नै आत्मसात गरी काम गर्नुपर्ने बताउनुभयो। साथै अदालतभित्र त्यस्ता कुनै पनि बिचौलियाहरूलाई प्रवेश हुन नदिने उहाँले बताउनुभयो।
हाम्रो लमजुङ जिल्ला अदालतमा यो आर्थिक वर्षको पुसको चाहिँ 10 गते अथवा हिजोसम्मको चाहिँ हाम्रो मुद्दाको चाहिँ लगतको स्थिति हेर्दा अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएको 85 थान मुद्दा थिए र अहिले साउनदेखि हिजोसम्म चाहिँ 172 थान मुद्दा दर्ता भएछन् र टोटल चाहिँ नि हाम्रो अहिलेको मुद्दाको सङ्ख्या चाहिँ 257 थानमा 118 थान मुद्दा चाहिँ फर्सोट भएर अब हामीसँग 139 थान मुद्दा बाँकी रहेको अवस्था छ। त्यो मध्ये एक वर्षभित्रको मुद्दाको सङ्ख्या 127, एक वर्षदेखि 18 महिनाभित्रको मुद्दाको सङ्ख्या 12 छ भने हामीसँग 18 महिना नआएको मुद्दा चाहिँ नि पेन्डिङ छैन। सबै मुद्दा चाहिँ नि 18 महिनाभित्रकै छ, त्यो वाञ्छित सीमाभित्रै रहेका छन् यो कुराहरू चाहिँ। र फर्सोटको रेसियो हेर्दाखेरि चाहिँ नि यो आर्थिक वर्षको अन्तसम्ममा चाहिँ नि हाम्रो टार्गेट 70% मुद्दाहरू चाहिँ नि हामी फर्सोट गर्छौँ भन्ने हामीले लक्ष्य राखेका छौँ। त्यो लक्ष्यलाई अहिले आजसम्मको हिजोसम्मको चाहिँ फर्सोटको चाहिँ हाम्रो प्रगति हेर्ने हो भनेदेखि चाहिँ हामीले 46% मुद्दा फर्सोट गरिसकेका छौँ। यो हेर्दाखेरि चाहिँ नि आर्थिक वर्षको अन्तसम्ममा हामीले लिएको लक्ष्य अनुसारको चाहिँ मुद्दा फर्सोट चाहिँ सहजै हामी त्यो पुरा गर्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वास छ। र हाम्रा काम कारवाहीका सन्दर्भमा भन्दा अहिले हामीले चाहिँ जनताले सेवाग्राहीहरूले कुनै गुनासो चाहिँ व्यक्त गर्नु पर्यो भनेदेखि चाहिँ सेस्तेदारसँगको पहुँच र न्यायाधीशसँग सोझै आएर चाहिँ आफ्नो कुराहरू राख्न सक्ने कुरालाई हामीले पूर्ण बनाएका छौँ, सहज बनाएका छौँ। यहाँ कसैले चाहिँ मर्का परेको कुरा न्यायाधीश समक्ष आएर राख्न नपाउने अवस्थाको चाहिँ नि अहिले त्यस्तो चाहिँ छैन। र दोस्रो कुरा चाहिँ नि परेका मुद्दाहरूमा फेरि यसको चाहिँ मान्छे कति सेटिस्फाइड भन्ने कुरा चाहिँ यो मान्छेले कति पुनरावेदनमा गयो गएन भन्नेले नि त्यसले पनि मोटामोटी चाहिँ नि त्यो गरेको हुन्छ। त्यो डाटा त हामीसँग ठ्याक्कै अहिले मैले भन्न सक्दैन, त्यो हामीले हेर्नैपर्छ त्यो तथ्याङ्कहरू चाहिँ। र हरेक महिनाको चाहिँ नि एक दिन हामी फेरि यहाँ अदालतमा सेवा लिन आउने चाहिँ नि अदालतका सेवाग्राहीहरूसँग हामी न्यायाधीशले भेटेर त्यसलाई मिट the जज भन्छ, उहाँहरूको गुनासोहरू केही छन्, उहाँहरूको काम कतै पेन्डिङ भएर रहेको छ कि अथवा अरू कुनै पनि चाहिँ अदालतले प्रवाह गरेका सेवाका सन्दर्भमा उहाँहरूको कुनै टिका टिप्पणी अथवा केही भन्नु छ भने त्यो पनि हामीले सुन्ने गरेका छौँ। अहिलेसम्मको चाहिँ अनुभवमा एक वर्ष प्लसको चाहिँ मेरो यहाँ बसाइ भयो, त्यो अनुभवमा कुनै पनि सेवाग्राहीले यहाँ यस्तो भयो, यसरी गम्भीर रूपमा चाहिँ मेरो काममा डिले भयो अथवा यस्तो भयो भन्ने खालको चाहिँ नि त्यो गुनासो आएको अवस्था पनि छैन। अब अहिलेको पछिल्लो ट्रेन्ड हेर्दा धेरैजसो मुद्दाहरू चाहिँ नि सम्बन्ध विच्छेदकै मुद्दाहरू धेरै परेको अवस्था छ। र यो अहिले यो संहिता नयाँ संहिता लागू भइसकेपछि करिब 20वटा जति मुद्दा चाहिँ नि पुरुषहरूले सम्बन्ध विच्छेदको लागि दायर गरेको अवस्था पनि छ, महिलाहरूले दायर गरेको सङ्ख्या त्योभन्दा छ। टोटल चाहिँ नि करिब 81-82 थान मुद्दा चाहिँ नि यो सम्बन्ध विच्छेदका चाहिँ नि। अब यो मैले अघि बताएको फिगर अनुसार चाहिँ नि यहाँले देखिसक्नुभयो, हामीसँग 18 महिना नआएको मुद्दा छैन। एउटा चाहिँ यो चाहिँ राम्रो पार्ट हो। र एक वर्षदेखि 18 महिनाको भित्रको मुद्दाहरूको सङ्ख्या पनि धेरै छैन, जम्मा 12 थान मात्रै छ। यो चाहिँ नि तथ्याङ्क र फैसला गरिसकेका चाहिँ जुन 118 थान जुन फर्सोट भयो भने त्यो फैसला गरिसकेपछि त्यसको पूर्ण पाठ तयार गर्ने कुरालाई it takes time, 21 दिनभित्र तयार गर्नुपर्छ भन्ने छ। तर हामी कहाँ मैले चाहिँ नि हामीले 21 दिन कुर्ने गरेका छैनौँ। अब ठ्याक्कै अहिलेकै फिगरको कुरा गर्ने हो भने मैले चाहिँ फैसलाको पूर्ण पाठ तयार गर्नु जम्मा एक थान मुद्दाको मात्रै बाँकी छ मैले फैसला गरेको मुद्दा भनेपछि 117 थान मुद्दाको चाहिँ नि फैसलाको पूर्ण पाठ तयार भइसकेको छ।
उहाँका अनुसार कुनै पनि मुद्दालाई 1.5 वर्षभन्दा धेरै समय राख्न नमिल्ने भएकाले एक वर्षभित्रमा सबै खाले मुद्दाको फैसला गरिने बताउनुभयो। हाल अदालतमा 18 महिना नाघेका कुनै पनि मुद्दाहरू नरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार एक वर्षदेखि 18 महिनाभित्रका 12 थान मुद्दा बाँकी रहेका छन्। त्यसैगरी एक वर्षभित्रका 127 मुद्दा बाँकी रहेका छन्। त्यसैगरी बिगो भराउने मुद्दामा जिम्मेवारी सरिआएको 12, हाल दर्ता भएको 13 थान मुद्दा रहेकोमा 6 थान मुद्दा फर्चुट भएको छ। त्यसैगरी चलन चलाउनेमा जिम्मेवारी सरिआएको 2 र हाल दर्ता भएको 1 थान मुद्दा रहेकोमा 1 थान मुद्दा फर्चुट भएको छ। थुनुवा मुद्दा 21 थान रहेको छ, जसमा 5 थान फर्चुट भएको छ भने 16 थान मुद्दा बाँकी रहेको छ। थुनुवा पुरुषको संख्या 16 रहेको छ भने महिलाको संख्या 5 रहेको तथ्याङ्कले देखाएको छ। पछिल्लो समय लमजुङमा सम्बन्ध विच्छेदको मुद्दा बढी आउने गरेको छ, जसमा 20 थान पुरुषबाट र 43 थान महिलाबाट गरी 63 थान सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएको अदालतको तथ्याङ्कले देखाएको छ। त्यो सँगै लागु औषधका मुद्दाहरू बढी आउने गरेको जिल्ला अदालतका श्रेष्ठदार भूमि प्रसाद शर्माले बताउनुभयो। सार्क राष्ट्रको नमुना गाउँको रूपमा चिनिएको पर्यटकीय गाउँ घलेगाउँ स्मार्ट भिलेज बनेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मंगलबार स्मार्ट भिलेज घलेगाउँ शुभारम्भ गर्नुभएको हो। नगरपालिकामा स्मार्ट सिटीको अवधारणा भित्रिएको बेला घलेगाउँलाई नेपालकै पहिलो स्मार्ट भिलेजका रूपमा विकसित गर्न लागि हो। मुख्यमन्त्री गुरुङले स्मार्ट भिलेज बन्नका लागि आवश्यक पर्ने पूर्वाधार पूरा गर्नका लागि सहयोग र सहकार्य गर्न प्रदेश सरकार तयार रहेको बताउनुभयो। स्मार्ट भिलेज हुन गाउँमा भरपर्दो इन्टरनेट फोनको साथै गाउँ सफा र शान्त हुनुपर्ने बताउँदै मुख्यमन्त्री गुरुङले आवश्यक पूर्वाधार पूरा गर्दै घलेगाउँलाई विश्वको स्मार्ट बनाउनतर्फ लाग्नु पर्नेमा जोड दिनुभयो। गण्डकी प्रदेश सभा सदस्य मायानाथ अधिकारी, आशा कोइराला खनाल, विधान समितिका सभापति नारायण रेग्मी, संविधान सभा सदस्य जमिन्द्रमान घले लगायतले घलेगाउँ स्मार्ट भिलेज बन्न सकेमा लमजुङले पर्यटनमा फड्को मार्ने बताएका थिए। ग्रामीण पर्यटन व्यवस्थापन समिति घलेगाउँका अध्यक्ष प्रेमबहादुर घलेका अनुसार स्मार्ट भिलेज बनाउने कार्यक्रम अन्तर्गत सबै घरका छानामा एउटै गाढा रातो रङ लगाइने भएको छ। बाटो वरपर फूल रोपिने भएको छ। सिँढीहरू निर्माण तथा मर्मत गरिनेछ। घर पालुवा जनावरलाई व्यवस्थापन, गाउँमा रहेको गुरुङ संग्रहालय, चियाबारी, भेडीगोठलाई थप व्यवस्थित गरिने भएको छ। यी सबै काम पूरा हुन 1 करोड रुपियाँ लाग्ने घलेले बताउनुभयो। यसका लागि संघीय सरकारको पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, गण्डकी प्रदेश सरकार, तारा गाउँ विकास समिति, स्थानीय तहसँग बजेट माग गरिएको उहाँले बताउनुभयो। स्मार्ट भिलेज अभियान सफल बनाउन 6वटा टोल सुधार समिति गठन गरिएको छ। हरेक घरले दैनिक घर आँगन र टोलको सफा गर्ने निर्णय गरिएको छ। होमस्टेलाई अझ व्यवस्थित बनाउन पूर्णबहादुर गुरुङको संयोजकत्वमा अनुगमन समिति बनाइएको छ। गाउँमा रहेको गुरुङ संस्कृतिलाई व्यवस्थित र उजागर गर्न नवराज घलेको संयोजकत्वमा सांस्कृतिक उपसमिति गठन गरिएको छ। विभिन्न उपसमितिका संयोजक, टोल सुधार समितिका संयोजक, आमा समूह, युवा समूहका अध्यक्ष, पदेन सदस्य रहने गरी 21 सदस्य पर्यटन समिति गठन गरिने गरी स्मार्ट संयोजक, आमा समूह, युवा समूहका अध्यक्ष, पदेन सदस्य रहने गरी 21 सदस्य पर्यटन समिति गठन गरी स्मार्ट भिलेजको अभियानलाई नेतृत्व प्रदान गरिने अध्यक्ष घलेले बताउनुभयो। समुद्री सतहदेखि करिब 2100 मिटर उचाइको घलेगाउँमा 2057 सालबाट पर्यटन प्रवर्धनका कार्यक्रम सहित होमस्टे सञ्चालनमा ल्याइएको थियो। त्यसपछि स्थानीयले हरेक वर्ष महोत्सवको आयोजना गर्दै आएका छन्। करिब 120 घर रहेको घलेगाउँमा अहिले 32 घरमा होमस्टे सञ्चालन भएको छ। घलेगाउँलाई संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय अन्तर्गत तारा गाउँ विकास समितिले 2074 सालको उत्कृष्ट सामुदायिक होमस्टे घोषणा गरी 1,01,000 रुपियाँ पुरस्कार प्रदान गरेको थियो। पर्यटकीय सेवा सुविधा, स्थानीय कला संस्कृतिको प्रवर्धन तथा गतिविधि, होमस्टे कार्यक्रममा समुदायको संलग्नताले स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा घलेगाउँ पर्ने गरेको छ। घलेगाउँमा लमजुङको बेसी सहरबाट मोटरमा चढी हिउँद बर्खा 2.5 घण्टामा पुग्न सकिन्छ। हिमालय हिमालको काखमा रहेको 100 वर्ष पुरानो घलेगाउँमा हिमाली दृश्य अवलोकन, सुधारिएको होमस्टेसँगै परम्परागत गुरुङ संस्कृति झल्कने घाटो, सोरठी, सेर्गा, कृष्ण चरित्र लगायतका नृत्य, नमुना चिया बगानको अवलोकन, गुरुङ खाना, सूर्योदय र सूर्यास्तको दृश्य अवलोकन गर्न सकिन्छ। यस्तै सामूहिक भेडा पालनको अवलोकन, बोटानिकल गार्डन र भ्यू टावर आदि घलेगाउँका आकर्षण हुन्। यहाँबाट लमजुङ हिमाल, मनासलु, माछापुच्छ्रे, अन्नपूर्ण, हिमचुली लगायतका हिमाल नजिकबाट निहाल्न सकिन्छ भने मर्स्याङदी, खुदी, मादी लगायतका नदीको मनोरम दृश्य देख्न सकिन्छ। पाहुनाको न्यानो सत्कार गरिने घलेगाउँ पुग्ने पर्यटकलाई दही चामलको अक्षता र फुलमालाले स्वागत गर्दै दुलही झैं भित्र्याउने चलन रहेको छ। दक्षिण एसियाकै नमुना गाउँका रूपमा विकास गरिएको घलेगाउँमा पर्यटकको आगमनसँगै स्थानीय बासिन्दाको आर्थिक स्तर पनि उकासिँदै गएको छ।
बिहिबार सुरु हुने 27औं त्रिवेणी कपको सम्पूर्ण तयारी पूरा भएको छ। लमजुङ सदरमुकाम बेसी सहरको सहजी खेल मैदानमा त्रिवेणी युवा क्लबको आयोजनामा हुने आयोजक त्रिवेणी युवा क्लबले जानकारी दिएको छ। 27औं त्रिवेणी कपको बिहिबार मध्याह्न 12 बजे नेपाल सरकारका युवा तथा खेलकुद विकास मन्त्री जगत विश्वकर्माले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। बिहिबारदेखि सुरु हुने त्रिवेणी कपको लागि सहजी खेल मैदान सम्माउने लगायतका कामहरूसँगै अन्य कामहरू सकिएको छ। आयोजक त्रिवेणी युवा क्लबले 25औं संस्करणदेखि पुरस्कार राशि बढाएर नगद रु 3 लाख बनाएको छ। प्रतियोगितामा द्वितीय हुने टिमलाई 1,50,000 पुरस्कार प्रदान गरिने भएको छ। प्रतियोगिताका उपविजेता दुई टिमलाई 50-50 हजार पुरस्कार राशि राखिएको आयोजकले जनाएको छ। प्रतियोगितामा लमजुङ, मनाङ, तनहुँ, कास्की, गोर्खा, खैरेनी, काठमाडौँ, चितवन लगायतका स्थानहरूबाट गरी पौष 11 गते बेलुका 5 बजेसम्म 16 टिम दर्ता भएको जानकारी प्राप्त भएको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष दर्शकहरूलाई बस्न सहज होस् भनेर दर्शकहरूका लागि अस्थायी रूपमा भए पनि बस्ने व्यवस्था गरिएको क्लबका पूर्व अध्यक्ष गोविन्द बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार खेल सञ्चालनका लागि सहयोग गर्ने सहयोगी संघ संस्था, व्यापारीहरूको ब्यानर खेल मैदानमा राख्ने, खेल मैदान सम्माउने, स्टेज बनाउनेदेखि लिएर खेल सञ्चालनका लागि सबै तयारी अन्तिम चरणमा रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार अर्को सूचना प्राप्त नभएसम्म नेपाल सरकारका युवा तथा खेलकुद विकास मन्त्री जगत विश्वकर्माले उद्घाटन गर्ने कार्यक्रमका साथ तयारी अगाडि बढेको बताउनुभयो।
नमस्ते, म गोविन्द बस्नेत, त्रिवेणी युवा क्लबको पूर्व अध्यक्ष तथा हाल जिल्ला खेलकुद विकास समितिको नि अध्यक्ष र वडा नम्बर 7 को नि अध्यक्ष छु। 27औं त्रिवेणी कपको हाम्रो यो ग्राउन्डमा भोलिको लागि, भोलि उद्घाटन हुने खेलकुद फुटबल खेलको लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ। हामी झन् झन् 90% कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। अब हाम्रो ब्यानरहरू हामीलाई माया गर्ने, हामीलाई यो गेम सञ्चालनमा सहयोग गर्ने व्यापारी वर्गहरूको ब्यानरहरू हाम्रो टाँग्ने काम भइसकेको छ। हामी मञ्चहरू निर्माण गरिसकेका छौँ र अहिले नयाँ काम चाहिँ हामीले खेलप्रेमी दर्शकहरू जहिले पनि कान्लाहरूमा बसेर हेर्न पर्ने, असुविधाजनक तरिकाले हेर्न पर्ने भएर एकचोटिलाई हामी थोरै थोरै शुल्क लिएर उहाँहरूलाई प्याराफिट बनाएर, एउटा बाँसको अस्थायी रूपको प्याराफिट बनाएर पनि एकचोटि ट्राई गरौँ भन्ने तरिकाले हामी लगाइरहेका छौँ। त्यसको काम पनि धन्न धन्न अगाडि बढिरहेको छ। हामीले ग्राउन्डमा ढुङ्गा टिप्ने, माटो ल्याएर पुर्ने, अलिकति यो ग्राउन्डमा समस्या तपाईँको धुलो धुल्याम्मे हुने कारणले गर्दाखेरि यो धुलोलाई हटाउनको लागि हामीले पानी हाल्ने र ग्राउन्डलाई लोडर लाएर सम्याउने काम अगाडि बढिरहेको छ। त्यही भएर आज म यसै टेलिभिजन मार्फत भोलि हुने उद्घाटन कार्यक्रममा नेपाल सरकारका माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माद्वारा उद्घाटन हुने 27औं त्रिवेणी कपमा सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई 12:30 बजे सहजी ग्राउन्डमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण तयारीहरू भइसकेको म जानकारी गराउँदछु।
खेललाई थप सहज र स्तरीय बनाउन सहजी रङ्गशालालाई 11 साइजको फुटबल खेल्न मिल्ने गरी लम्बाइ 100 मिटरको बनाइएको छ। 11 साइजको लागि आवश्यक चौडाइ 60 मिटर बनाइएको छ। प्रतियोगितामा स्थानीय र बाह्य गरी दैनिक 4 देखि 5 हजारका दर्शकले करिब 45,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। क्लबले फुटबल प्रतियोगिता साथै तमुहरको महान चाड लोसारको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमको समेत आयोजना गर्ने बताएको छ। बेसी सहरको फुलबारी मञ्चमा हुने सांस्कृतिक कार्यक्रममा चर्चित गायक विपुल छेत्रीको साथमा अन्य वृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको क्लबका अध्यक्ष सिजन श्रेष्ठले जानकारी दिनुभयो। जिल्लामा खेलको विकास र प्रवर्धन गरेर व्यवसायीकरण गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको क्लबले जनाएको छ। प्रतियोगिता आयोजना गर्दा ओझेलमा परेका प्रतिभाशाली खेलाडीको प्रतिभा उजागर हुने साथै प्रतिस्पर्धाको विकास हुने क्लबले जनाएको छ।